जय मसीह, सालोम। आज हामी परमेश्वरलाई प्रेम गर्ने बुवाको प्रभावको बारेमा पास्टर जोन लिन्डेलले सेयर गर्नुभएको वचन हामी हेर्न गइरहेका छौँ अथवा सुन्न गइरहेका छौँ। कोही बुवा भइसक्नु भएको होला, कोही बुवा बन्ने तयारीमा हुनुहुन्छ भने आजको यो सन्देश एकदमै उपयुक्त र महत्त्वपूर्ण छ। आज म गडली ड्याडको प्रभावको बारेमा भिडियो सेयर गर्न गइरहेको छु। म यो भिडियो किन सेयर गर्दैछु भने हाम्रो समाजमा पुरुषत्वलाई बढ्दो रूपमा अवमूल्यन गर्दैछ, तर पुरुषको महत्त्व एकदमै छ र यसले फरक पार्दछ। आँकडाले बताउँदछ कि 63% जवानहरू जसको घरमा बुवा हुँदैनन् उनीहरूले आत्महत्या गर्ने गरेको हुन्छ। 90% जो बच्चाहरू घरबाट भागेको भेटिन्छन् तिनीहरूको पनि घरमा बुवा नभएकै देखिन्छ। 85% बच्चाहरू जसको बानी व्यवहारहरू ठिक हुँदैनन् तिनीहरूको घरमा पनि बुवाको संरक्षण नभएकाहरू नै हुन्छन्। 75% बच्चाहरू जसले स्कुलमा पढ्न छोड्दछन् तिनीहरू पनि बुवा नभएकाहरू नै हुन्। 75% जवान भाइ बहिनीहरू जो ड्रग्सहरू लिन्छन् र रिह्याब सेन्टरहरूमा छन् तिनीहरू पनि बुवा नभएका नै हुन्। 85% जवानहरू जो अहिले जेलमा छन् तिनीहरू पनि बुवा नभएकाहरू नै हुन्। यो अचम्म मान्नुपर्ने नतिजा होइन। यो भन्नुको अर्थ आमाको महत्त्व कम होइन, तर बच्चाहरूलाई हुर्काउन, उनीहरूसँग एउटा घनिष्ठ सम्बन्ध राख्न, उनीहरूको पालन पोषणमा आमाको महत्त्व एकदमै हुन्छ। तर जब बच्चाहरू हुर्कँदै जान्छ, उनीहरूलाई एउटा रोल मोडलको रूपमा निर्णय गर्दा र मूल्य मान्यताहरूलाई अपनाउँदा आफ्नो बुवालाई हेर्न थाल्छन्। यदि घरमा बुवाहरू भिन्न प्रकारको भए, अपर्याप्त भए, जवान भइरहेको केटाकेटी छोराछोरीहरूले त्यो जिम्मेवारी लिन गाह्रो पर्दछ। प्रमिस किपर र ब्याप्टिस्ट प्रेस जो युरोपियन स्टडीसँग कोअपरेटेड भएको स्विजरल्यान्डमा गरिएको र लुथर चर्चद्वारा गरिएको अध्ययन अनुसार यदि कसैको बुवा मण्डली जानुहुन्न भने आमा मण्डली जाने भए तापनि 50 जनामा एकजना बच्चा मात्रै नियमित मण्डली जाने हुन सक्छ। तर यदि कोही आमाले त्यसरी आत्मिक रूपमा बच्चाहरूलाई हुर्काइरहनु भएको छ भने म उहाँहरूलाई उत्साह दिन चाहन्छु। परमेश्वर जसले उहाँमाथि विश्वास गर्छ उनीहरूको जीवनमा अपवादका कुराहरू गर्न खुसी हुनुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीहरूले यो विश्वास गर्नुपर्छ कि हामी त्यो अपवादमा पर्छौँ। हामी गडली मदर, परमेश्वरलाई प्रेम गर्ने आमा हौँ कि हामीलाई परमेश्वरले मद्दत गर्नुहुनेछ। यसकारण हामी बच्चालाई आत्मिक रूपमा हुर्काउने एक्लो आमा हौँ भनेर कसैले चित्त दुखाउनु पर्दैन, तर हामी परमेश्वरको मद्दतद्वारा गवाही बन्न सक्छौँ। आँकडाको अनुसार यदि कोही बुवा मण्डली नियमित जानुहुन्छ तर आमा जाँदैन भने पनि 66% बच्चाहरूले मण्डली नियमित जाने गर्छन्। र यदि आमा र बुवा दुवै नियमित मण्डली जानुहुन्छ भने 75% बच्चाहरू मण्डली नियमित जाने गर्छन्। परमेश्वरलाई प्रेम गर्ने प्रभावशाली हामीहरूलाई यस्तो पुस्ताको आवश्यकता छ जसले एउटा प्रभावशाली परमेश्वरलाई प्रेम गर्ने बुवाको महत्त्वलाई बुझ्न सकेको होस्। एउटा पुरुष हुँदैमा, परिवार बनाउँदैमा अथवा भनौँ विवाहित हुँदैमा तपाईँ असल बुवा बन्नुहुन्न। परमेश्वरको वचन नै हाम्रो निम्ति सोलिड फाउन्डेसन हो र बालबच्चा हुर्काउन पनि हामीहरूले परमेश्वरको वचनबाट सिक्न एकदमै आवश्यक छ। तर कुनै बुवाले आफ्नो परिवारमा बालबच्चा हुर्काउँदा तानाशाही प्रवृत्ति, निर्दयी, अरूको भावनालाई विचार नगर्ने, आफ्नो शक्ति र अधिकारको प्रयोग गर्ने गर्यो भने त्यसले आफ्नो बच्चाहरूलाई राम्ररी हुर्काउन सक्दैन। सबैभन्दा पहिले आफ्नो छोराछोरीहरूसँग राम्रो सम्बन्ध हुन आवश्यक छ। धेरै आमा बुवाहरू सोच्दछन् कि बालबच्चालाई धेरै माया गर्यो भने त्यसको प्रभाव राम्रो पर्दछ, तर धेरै अभिभावकहरू जसले आफ्नो बालबच्चाहरूलाई धेरै माया गर्छन् तर थोरै प्रभाव उनीहरूमा परेको देखिन्छ। प्रेम मात्र गरेर हुँदैन, उनीहरूको लागि समय दियो भने बल्ल त्यो सम्बन्ध राम्रो हुन्छ।
आफ्नो बच्चाहरूसँग तपाईँले समय दिनु भएन भने प्रभावशाली सम्बन्ध कायम हुन सक्दैन। यो गल्ती प्राय घरहरूमा बुवाले गर्ने गर्छन्। बुवाहरूले बच्चाहरूलाई अलि जवान भएपछि उनीहरूसँग सम्बन्ध स्थापित गर्न खोज्छन्, तर उनीहरूसँगको सम्बन्ध जब उनीहरू सानै हुन्छन् त्यतिखेरदेखि नै सुरु गर्नुपर्छ। हाम्रो संसारमा बालबच्चाहरू प्रवेश गर्नु उनीहरूको कार्य होइन, त्यो नितान्त हाम्रो कार्य हो, किनकि हामी उनीहरूको दुनियाँमा, उनीहरूको संसारमा प्रवेश गर्न सक्नुपर्छ र एकदमै नम्र भएर अभिभावकको भूमिका हामीहरूले निर्वाह गर्नुपर्छ। हामी सिद्ध छैनौँ भन्ने कुरा हामी आफ्नो बालबच्चालाई जानकारी गराउँदै हुर्काउनुपर्छ। कहिलेकाहीँ परमेश्वरको वचन अनुसार हामी जिउन सक्दैनौँ र हामी पनि कहिलेकाहीँ गल्ती गर्छौँ भन्ने कुरा हामीहरूले स्वीकार गर्दै बालबच्चाहरूलाई हुर्काउनुपर्छ। हामी मण्डलीमा कसरी सिकाइरहेका छौँ र यसै प्रकारको जीवन हामीले जिइरहेका छौँ कि छैनौँ, यो कुरा हाम्रो नानीहरूले हामीहरूलाई सधैँ हेरिरहेको हुन्छ। यदि हामीबाट कुनै गल्ती अथवा नराम्रो व्यवहार भए पनि तुरन्तै हामीले आफ्नो नानीहरूलाई आफ्नो गल्ती स्वीकार गर्नुपर्छ र नम्रताका साथ बच्चाहरूलाई भन्नुपर्छ, म यो कुरामा चुकेको छु, कृपया मलाई माफ गर्नु। हामीलाई क्षमा दिने अवसर हाम्रो नानीहरूलाई सधैँ दिनुपर्छ। यसो गर्दा उनीहरूले बुझ्नेछन् कि तपाईँ परमेश्वरलाई एकदमै प्रेम गर्ने र उहाँको वचन अनुसार जिउन चाहने व्यक्ति हुनुहुन्छ र केटाकेटीहरूले पनि आफ्नो आमा बाबुलाई पाखण्डी अथवा झुटो व्यक्ति भन्ने छैनन्। परमेश्वरलाई प्रेम गर्ने बुवाले आफ्नो सन्तानको लागि एउटा विरासत नै छोडेर जाने गर्दछन्। हामी कसरी बाँच्छौँ त्यसले महिना वर्षलाई मात्रै प्रभाव पार्दैन, तर त्यसले पुस्तौँ पुस्तालाई प्रभाव पार्दछ। त्यसकारण परमेश्वरको सेवाकाई गरेको शताब्दीौँ शताब्दीलाई प्रभाव पार्दछ। यसरी परमेश्वरलाई प्रेम गर्ने बुवाले आफ्नो सन्तानको लागि परमेश्वरको विरासत, आशिषको विरासत आउने पुस्तालाई छोडेर जाने गर्दछन्। व्यवस्था 6:6 हामी हेऱ्यौँ भने आफ्नो जीवनको अन्तिम दिनतिर आउँदा मोशाले इजरायलीहरूलाई दासत्वको देश मिश्र देशबाट निकाली ल्याउनुभयो। मोशाले यो पदमा इजरायलीहरूलाई सम्झना दिलाउँदै हुनुहुन्छ कि दासत्वको देश मिश्रबाट निकाली ल्याउनुहुने आफ्नो परमेश्वरलाई नभुल्नु। सम्पूर्ण जीवनभरि परमेश्वरको भय मानेर तिनीहरू र तिनीहरूका छोराछोरी र नाति नातिनाहरूले उहाँका सबै विधि र आज्ञाहरू पालना गर्नु कि तिमीहरूको आयु लामो होस्। व्यवस्था 5:22 हामी हेऱ्यौँ भने यो आज्ञा परमेश्वरले पर्वतमा आगो र बादल र घोर अन्धकारको बीचबाट सारा समुदायलाई ठूलो स्वरले भन्नुभयो अनि उहाँले आज्ञा दुईवटा ढुङ्गाका पाटीमा लेखेर मोसालाई दिनुभयो। व्यवस्था 5:29 परमेश्वरले भन्नुभयो, मेरो डर मान्ने र सधैँ मेरा सबै कुरा पालना गर्ने तिमीहरूको हृदय भए त हुने थियो, ताकि तिमीहरू र तिमीहरूको सन्तानको भलो सधैँभरि होस्। यदि तपाईँ र मेरो हृदय परमेश्वरको लागि र उहाँको आज्ञा पालना गर्न तयार छ भने त्यसले पुस्तौँसम्म प्रभाव पार्दछ। यसरी आज्ञा पालनको आशिष केवल तपाईँलाई मात्र होइन, तपाईँको छोराछोरीलाई, तपाईँको नाति पनातिलाई सकारात्मक रूपमा प्रभाव पार्दछ, किनकि वचनले भन्दछ कि तपाईँको सन्तानको भलो सधैँभरि हुनेछ। त्यसैगरी यहोशू 1:8 हामी हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। परमेश्वरले यहाँ भन्नुभएको छ, यदि तिमीले मलाई आदर गर्छौ र मेरो वचनलाई आदर गर्छौ भने म तिमीलाई यस्तो किसिमले आशिष दिनेछु कि तिमीले सबै मार्गहरूमा उन्नति गर्नेछौ र सफलता पाउनेछौ। र यो नै विरासत हो जुन हामी हाम्रो सन्तानहरूलाई छोडेर जान्छौँ।
त्यसै गरेर व्यवस्था 6:2 यस्तो लेखिएको छ, सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालना गर्नु कि तिमीहरूको आयु लामो होस्। यहाँ परमेश्वरले छोराछोरी र नाति नातिनाको कुरा गर्नुभएको छ। पुस्तौँ पुस्तौँको बारेमा परमेश्वर ख्याल राख्नुहुन्छ। यसको साथसाथै तीनवटा कुराहरूको प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। पहिलो, हामीलाई लामो आयु दिएर सन्तुष्ट पार्नुहुनेछ। हितोपदेश 9:10 र 11मा हामी हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो, किनभने मद्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछन् अनि त दीर्घायु हुनेछस्। जब हामी परमेश्वरको भय मान्दछौँ, हामीलाई समशक्ति आउँदछ र परमेश्वरले हाम्रो जीवनका दिनहरूलाई लामो पारेर दीर्घायु जीवन प्रदान गर्नुहुन्छ। हितोपदेश 22:4 पनि यस्तो लेखिएको छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। परमेश्वरलाई आदर गर्नेलाई परमेश्वरले माथि उठाउनुहुन्छ र आदर पनि गर्नुहुन्छ। एफिसी 6:2-4 वचनमा यस्तो लेखिएको छ, आफ्नो बुवा र आमाको मान गर कि तिमीहरूलाई भलो होस्, पृथ्वीमा तिमीहरू दीर्घायु हो। बुवा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। र दोस्रो, परमेश्वरको वचन हामीले दिनरात पढ्यौँ र हृदयमा मनन गर्यौँ भने हामीलाई आर्थिक क्षेत्रमा पनि फाइदा अथवा लाभ हुन्छ। र तेस्रो, हाम्रो देश, हाम्रो वरपर, हाम्रो वातावरण पनि आशिषित हुनेछ। जब एकजना व्यक्ति परमेश्वरबाट आशिषित हुनेछ, त्यसपछि आशिष भरिएर पुरै पोखिनेछ। त्यसकारण म बुवाहरूको उपस्थितिको निम्ति आज धन्यवाद भन्न चाहन्छु। उहाँहरूले आज जे निर्णय गर्नुहुन्छ त्यसले धेरै ठुलो प्रभाव पार्दछ आफ्नो सन्तान, नाति नातिना र पुस्तौँ पुस्तालाई। जोनाथन एडवर्ड अमेरिकी धर्मशास्त्री हुनुहुन्छ, जसलाई ग्रेट अवेकनिङ, महान जागरण भनेर चिनिन्छ। उहाँ एकदमै परमेश्वरलाई प्रेम गर्ने धर्मी व्यक्ति हुनुहुन्थ्यो। उहाँको पुस्ताहरूमा 14जना कलेजको प्रेसिडेन्ट, 100जना प्राध्यापकहरू, 100जना भन्दा बढी मिसनरीमा, धर्मशास्त्रका गुरुहरू र सुसमाचार प्रचारकहरू तथा शिक्षकहरू, 100जना भन्दा बढी वकिल न्यायाधीशहरू, 60जना भन्दा बढी डाक्टर, धेरैजना लेखक, पत्रकारितामा एडिटरहरू, हाई ऱ्याङ्कमा ठुलो पोस्टमा यी सबैजना एडवर्डकै पुस्ताबाट छन्। यसरी हामी के हेर्न सक्छौँ भने परमेश्वरलाई प्रेम गर्ने बुवा परमेश्वरलाई गहन रूपमा प्रेम गर्न सक्छ। यसरी हामी के हेर्न सक्छौँ भने परमेश्वरलाई प्रेम गर्ने बुवाको प्रभाव आफ्नो परिवार र पुस्तामा धेरै ठुलो असर पर्छ। व्यवस्था 6:5 यस्तो लेखिएको छ, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। यसरी हामी के हेर्न सक्छौँ भने जुन अभिभावकले परमेश्वरलाई सारा हृदय, प्राण र सारा शक्तिले प्रेम गरेका हुन्छन्, उनीहरूले आफ्नो सन्तानहरूलाई पनि परमेश्वरलाई प्रेम गर्ने एउटा गडली चिल्ड्रेनको रूपमा हुर्काउन सक्छन्। यसको अर्थ के हो भने अभिभावकहरूले परमेश्वरलाई सम्पूर्ण हृदयले प्रेम गर्दैन, तर बालबच्चालाई त्यो गर्नुपर्छ भनेर भन्नुहुन्छ भने अभिभावकहरूले नगरेको कुरा बालबच्चाहरूले पनि गर्दैनन्। त्यसकारण मोशाले यो पदमा भन्नुभएको छ, तिमीहरू आफ्नो सारा हृदयले, पूर्ण हृदयले भन्नाले इमान्दार हृदयले परमेश्वरलाई प्रेम गर्नुपर्छ। तपाईँको बच्चाहरूलाई थाहा छ तपाईँ पर्फेक्ट हुनुहुन्न, तपाईँ उत्तम हुनुहुन्न। यो तपाईँले आफ्नो बच्चाहरूलाई भन्नु पर्दैन, तर तिनीहरूलाई यो पनि थाहा हुनुपर्छ कि तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँ पूर्ण हृदयले उत्साहका साथ परमेश्वरको प्रेममा चुर्लुम्म डुब्नु भएको छ, परमेश्वरलाई पहिलो प्रेम गर्न प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा तपाईँको बच्चाहरूले तपाईँको जीवनबाट देख्नुपर्छ। शारीरिक शक्तिका साथ, भावनात्मक शक्तिका साथ, बौद्धिक शक्तिका साथ आमा बुवाले परमेश्वरलाई प्रेम गर्नुपर्छ, किनभने तपाईँसँग जुन कुरा छैन त्यो अरूलाई अथवा तपाईँको बालबच्चालाई दिन सक्नुहुन्न। त्यसकारण तपाईँको बच्चाहरूले उनीहरूको जीवनमा के गर्दैछन् त्यो महत्त्वपूर्ण कुरा होइन, तर उनीहरूले परमेश्वरलाई पहिलो प्राथमिकता दिएका छन् कि छैनन्, उनीहरूले परमेश्वरलाई प्रेम गरेका छन् कि छैनन्, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसकारण हामी अभिभावकहरूले निरन्तर आफ्नो बच्चाहरूलाई परमेश्वरलाई प्रेम गर्न, उहाँको भय मान्नलाई सधैँ पुस गर्नुपर्छ, सधैँ धकेल्नुपर्छ। किनभने जसले परमेश्वरलाई प्रेम गर्छ उसको जीवनको सबै कुराहरू आफसे आफ समाधान हुन्छ, तर जसले परमेश्वरलाई प्रेम गर्दैन उसले हरेक मोडमा प्रशस्त समस्याहरू सृजना भएको पाउँछ। यदि तपाईँ आफ्नो छोराछोरीहरू आशिषित भएको देख्न चाहनुहुन्छ भने उनीहरूले परमेश्वरको आज्ञाहरू जान्न एकदमै जरुरी छ। यसकारण हरेक अभिभावकहरूले आफ्नो सन्तानहरूको मन र दिमागमा यो छाप छोड्न आवश्यक छ। यो काम हामीले विश्वासका साथ गर्नुपर्छ। फर्स्टमा do it कन्भिक्सनली। व्यवस्था 6:6 लेखिएको छ, मैले आज सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। यदि यो आज्ञाहरू अभिभावकको मनमा छैन भने आफ्नो सन्तानको मनमा तपाईँले यसको प्रभाव छोड्न सक्नुहुन्न। त्यसकारण आफ्नो सन्तानलाई सिकाउन चाहनु भएको कुरा पहिले विश्वासको साथ तपाईँले आफ्नो हृदयमा ग्रहण गर्नुपर्छ। दोस्रो, do it consistently, निरन्तर रूपमा गर्नुहोस्। आफ्नो सन्तानहरूलाई लगनशीलताको साथ निरन्तर रूपमा सिकाउनुहोस्। व्यवस्था 6:7 यस्तो लेखिएको छ, घरमा बस्दा, बाटोमा हिँड्दा र उठ्दा परमेश्वरको वचनको चर्चा गर्दै आफ्नो छोराछोरीहरूलाई होसियारीका साथ सिकाउनुपर्छ। तेस्रोमा, do it कन्भर्सेसनली, कुराकानीको रूपमा गर्नुहोस्। हरेक समय कुराकानी गर्दा अभिभावकहरूले परमेश्वरको वचनबाट आफ्नो छोराछोरीहरूलाई सिकाउनुपर्छ। हाम्रो घरमा कुराकानी यस्तो होस् कि त्यसको परिणाम आत्मिकी होस्। बाइबलमा यसको बारेमा के भनेको छ भनेर आफ्नो छोराछोरीहरूलाई सोध्नुपर्छ। यदि तपाईँलाई थाहा छैन भने गुगलमा खोजेर अथवा अरू वेबसाइटहरूमा गएर खोज्नुहोस्। तपाईँ आफ्नो छोराछोरीहरूलाई भन्नुहोस्, यसको उत्तर मलाई पनि थाहा छैन, तर म पनि तिमी जस्तै जान्न इच्छुक छु। तपाईँको त्यो इच्छा, तपाईँको त्यो नम्रता, छोराछोरीहरूसँग त्यो अन्तर्क्रिया एकदमै महत्त्वपूर्ण हुन्छ। यसरी छोराछोरीहरूसँग तपाईँले समय बिताउन एकदमै आवश्यक छ। हो, बच्चाहरूलाई हुर्काउन, उनीहरूको ख्याल राख्न एकदमै गाह्रो र थकित गर्ने कुरा हो, तर यो एउटा लगानी हो, यो एउटा सृजना हो जुन उनीहरूको जीवनमा तपाईँ गर्दै हुनुहुन्छ। तपाईँ आफ्नो छोराछोरीहरूसँग राम्रो सम्बन्ध स्थापित गर्नुहोस्, जहाँ तपाईँ गहिरो रूपमा उनीहरूसँग कुराकानी गर्न सक्नुभएको होस् र साथसाथै परमेश्वरको बारेमा पनि उनीहरूसँग कुरा गर्नुहोस्। Do it conspicuously, स्पष्ट रूपमा गर्नुहोस्। व्यवस्था 6:8 र 9 यस्तो लेखिएको छ, ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिनीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकसे र मूल ढोकाहरूमा लेख। यो पदको अर्थ भन्नुपर्दा परमेश्वरको वचन हामीले के सोच्छौँ त्यसमा जहिले पनि प्रचलित हुनुपर्छ, त्यसमा जहिले पनि त्यो प्रबल हुनुपर्छ, हाम्रो सोचाइमा त्यो व्याप्त हुनुपर्छ, ताकि हामी आफ्नो छोराछोरीहरूलाई स्पष्ट रूपमा परमेश्वरको वचन सिकाउन सकौँ। जय मसीह, सालोम।